ओके, सो पिटीईको रिड अलाउडको क्वेसनमा यदि कुनै वर्डलाई स्किप गर्दाखेरि यसले हाम्रो स्कोरलाई केही फरक पार्छ कि पार्दैन होला भन्ने क्वेसन धेरैको रहेको हुन्छ। सो अहिलेको पिटीईको फर्मेट अनुसार चाहिँ हामीले रिड अलाउडको टेक्स्ट पढ्दै गर्दा यदि तपाईँलाई कुनै पनि वर्ड डिफिकल्ट लाग्छ, फर्स्ट टाइम देखिरहनु भएको छ, अननोन वर्ड छ भने त्यसलाई तपाईँले स्विफ्टली स्किप गर्न सक्नुहुन्छ र यसले हाम्रो स्कोरलाई कतै पनि एफेक्ट गर्दैन। किनभने पिटीईको जुन रिड अलाउडको क्वेसन छ, यसको अहिले जति पनि स्कोर आउँछ त्यो सबै स्कोर स्पिकिङमा आउँछ। तपाईँले कसरी बोल्नुभयो भन्ने कुरामा मात्रै स्कोर आउने हुन्छ र यसले चाहिँ अर्लियर जुन रिडिङ सेक्सनमा नम्बर सेयर हुन्थ्यो, तपाईँले कुनै पनि वर्डहरू रिड नगर्दाखेरि जुन पाउने पेनाल्टी हुन्थ्यो त्यो चाहिँ तपाईँले अहिलेको टाइममा चाहिँ पाउनुहुन्न। त्यसले गर्दाखेरि चाहिँ डिफिकल्ट वर्डहरू पढ्दाखेरि हेजिटेसन हुन्छ, तपाईँको फ्लुएन्सीलाई असर गर्छ भने चाहिँ त्यो वर्डलाई हामीले स्विफ्टली स्किप गरेर पढ्नुभयो भने पनि तपाईँको स्कोरलाई कतैबाट पनि एफेक्ट गर्दैन। तर तपाईँले त्यो जुन छोड्ने प्लान गर्नुभएको वर्ड छ, स्किप गर्ने प्लान गर्नुभएको वर्ड छ, त्यसलाई चाहिँ हामीले अलिकति प्रपर प्लानिङ गरेर स्किप गर्नुपर्छ। तपाईँको जुन 35 सेकेन्डको प्रिपरेसन टाइम छ, त्यो 35 सेकेन्डको प्रिपरेसन टाइममा नै हामीले त्यो वर्डलाई छोड्छु भनेर प्लान गऱ्यो भने it sounds natural. तर पढ्दै गएर बिचमा गएर तपाईँले पज लिएर छोडेर फेरि स्पिकिङ गर्दाखेरि भने हाम्रो फ्लुएन्सीलाई असर गर्न सक्छ। यसरी हामीले पिटीईको रिड अलाउडको क्वेसनमा कुनै पनि वर्डहरू स्किप गरेर पढ्दै गर्दाखेरि चाहिँ यसले हाम्रो स्कोरलाई एफेक्ट गर्दैन। तर तपाईँको यो स्पिकिङ भने एकदमै नेचुरल साउन्ड गर्नुपर्ने हुन्छ।